नमस्कार। मैले देखेको नेपाल आज ९ भाग। यसभन्दा अगाडि ८औं भागमा हामीले ७ साल पछिको ८ सालमा उपत्यकामा के भयो भन्ने विषयमा हामीले बोल्यौँ। त्यो थियो ओलओल भन्ने काण्ड। ओलओलले यत्रो आतङ्क मचायो तिनै सहरमा, जब साँझ पर्यो ओलओलले चाहिँ आतङ्क मचाउँथ्यो र त्यो साँझ परेपछि कमसेकम 2 घन्टा 3 घन्टासम्म ओलओलको गुन्जायमान आवाज उपत्यकाको आकाशभरि फिजिन्थ्यो र मान्छे त्रसित हुन्थे, भाग्थे, दौडिन्थे वा सुत्न जान्थे। र त्यसपछि टोल रक्षा सङ्घ भन्ने खडा भएर टोल टोलमा मतलब मान्छेहरूलाई सुरक्षा दिन थाल्यो। हो, त्यहीँदेखि चाहिँ मतलब कि अलिक सङ्गठित रूपमा स्थानीय मान्छेहरू सङ्गठित हुन थालेको पनि त्यही बखत हो। त्यो मैले भने आयो आयो भन्ने अथवा ओलओल भन्ने नेवार समुदाय, आतङ्क मचाउने गोर्खाली जसलाई खुकुरी दल पनि भनिन्थ्यो, भरत शमशेरको चाहिँ नि अध्यक्षतामा खुकुरी दलले खुकुरी नचाउँदै चाहिँ नि झलक्क परेको खुकुरी नचाउँदै सहर बजार हिँड्ने त्यो अवस्था थियो। र त्यो केही समयपछि साम्य भयो, तर यो ओलओल काण्ड भने सबैको लागि कथा भएर बस्यो। र त्यही कथालाई मैले यतिखेर उजागर गरेँ कि ७ साल र ८ सालको बिचको चाहिँ उपलब्धि भनेको ओलओल काण्ड हो, जो आतङ्कित र भयभीत भए मान्छे। र त्यही किसिमको ओलओल काण्ड यहाँ पनि भएको थियो। जतिखेर ४७ सालमा परिवर्तनको कुरा आयो त्यतिखेर पनि यहाँ ओलओल जस्तै किसिमको, त्यही शब्द त होइन, त्यही किसिमको चाहिँ सशङ्कित वातावरण चाहिँ तयार भएको थियो, जसमा धेरै मान्छेहरूको ज्यान पनि गयो। ९ जना पुलिस प्रहरी त टेकुमा एकै थलोमा मृत्युवरण गर्नु पर्यो त्यही किसिमको काण्डले। तर त्यतिखेर चाहिँ नि वास्तवमा त्यति मरेनन् जतिखेर मैले ओलओल काण्ड बताएँ। ७ साल ८ सालको ओलओलमा मान्छे मरेनन्, तर ४७ सालको ओलओल काण्डमा चाहिँ नि मान्छे धेरै मरे। पुलिसै ९ जना मरे, अरू पनि मतलब के भने आतङ्कवादीहरू भनौँ अथवा प्रजातन्त्रवादीहरू मरे। र तर ८ सालमा भने मरेको हामीले सूचना पाएनौँ। अब ओलओल काण्डपछि अब हामी त्यही समयको चाहिँ राजनीतिक चाहिँ वातावरण पनि ओलओल भएको थियो, भनेको मतलब आतङ्कित थियो। आयो आयो के आयो, आज मतलब के मातृकाको सरकार आयो कि भोलि मातृका सरकार गयो कि भोलि टङ्कप्रसादको आउने हो कि सरकार, केआई सिंह आइसकेका छन्, केआई सिंहको पो आउने हो कि राजा महेन्द्रले पुरै आर्मी मतलब के भने शासन लगाउने हो कि, यो किसिमको चाहिँ नि मतलब हुँदाहुँदै राजा त्रिभुवन सिकिस्त बिरामी भएर ज्युरिच अस्पतालमा जानुभयो र उहाँ उपचार गर्दा गर्दै देहावसान भयो, जो कुरो मैले भनिसकेँ। र ज्युरिच अस्पतालमा देहावसान भएपछि त्यो लासलाई, उहाँको पार्थिव शरीरलाई काठमाडौँ ल्याइयो र पशुपति आर्यघाटमा दाह संस्कार गरियो। र दाह संस्कार गर्दा के देखियो भने दुईटा भाइले दाह संस्कार गरेको देखियो। त राजा महेन्द्रले चाहिँ नि राजा हुने भएको हुनाले उनी चाहिँ राजगद्दीमा तुरुन्तै बस्नुपर्ने अवस्था भएको हुनाले दाह संस्कारमा भाग लिएनन्। र क्रिया बस्दा पनि दुईटा भाइ हिमालय शमशेर र उहाँको कान्छो भाइको नाउँ अहिले चट्ट मलाई बिर्सेँ मैले, उहाँ दुईजना चाहिँ नि उसमा बस्नुभयो, के अरे क्रिया बस्नुभयो। राजा महेन्द्र चाहिँ राज्यारोहण गर्नुभयो। 11 सालको कुरा हो यो। त 12 सालमा 8-12 पर्ने भएको हुनाले राज्याभिषेक हुन सकेन 12 सालमा। त त्यतिखेर नै मतलब के भने युवराज राजाले चाहिँ राज्यारोहण गरिसकेपछि टङ्कप्रसादजीलाई प्राइम मिनिस्टर बनाउनु भयो। र टङ्कप्रसादजी नेपाल प्रजा परिषदको अध्यक्ष हुनुहुन्थ्यो। नेपाल प्रजा परिषद राणा शासनमै जङ्गबहादुरकै युद्ध शमशेरकै टाइममा खुलिएको पार्टी हो, जसको सदस्यहरू 4 जना शहीद भइसकेका थिए। शहीद हुँदाको कुरा मैले बताइसकेँ। 2 जनालाई गोली ठोकेर मारियो भाषाखुसीमा र 2 जनालाई झुन्ड्याएर मारियो, जहाँ टेकुको एउटा रुख र अर्को यो के अरे कालो पुल सिफलको उकालोको रुख। र अब बाँकी रहेको चाहिँ नि मतलब के भने टङ्कप्रसादजी, बाँचेको टङ्कप्रसादजी, जसलाई बाहुन भनेर चाहिँ राणाहरूले छुट दिएको थियो मृत्युदण्डलाई, त्यो उनी प्राइम मिनिस्टर भए। त उनी प्राइम मिनिस्टर भएपछि धेरै सुधारहरू भयो। साँच्चै भनौँ भने राजा महेन्द्रको भिजन फटाफट टङ्कप्रसादजीले पुरा गर्न थाले। त्यतिखेरै मतलब के भने संयुक्त राष्ट्रसङ्घमा नेपालले आफ्नो सदस्यता एप्लाई गर्यो र त्यतिखेर चिनसँग दौत्य सम्बन्ध कायम भयो र अरू अन्य देशहरू पनि दौत्य सम्बन्ध कायमको लागि मतलब के भने काम अगाडि बढ्यो। र टङ्कप्रसादजीको समयमा धेरै नै काम सुधारको काम भयो। जस्तो एउटा भनौँ लोकसेवा आयोगको गठन उहाँकै टाइममा भएको, नेपाल राष्ट्र ब्याङ्कको स्थापना उहाँकै टाइममा भएको। त्यसभन्दा अगाडि मुल्की खानाले नोट निकाल्ने काम गर्थ्यो, टक्सार टक छाप्ने काम गर्थ्यो। टक छाप्ने काम टक्सार चाहिँ नि धरहरा मुनि एउटा बिल्डिङमा थियो, जसलाई टक्सारै भनिन्छ, अहिले पनि टक्सार भनिन्छ त्यहाँ। र त्यस्तो टक्सार चाहिँ नि अन्य ठाउँमा नि छ, जस्तो भोजपुरा नि टक्सार छ, तपाईँको चाहिँ नि के अरे यो पूर्व 2 नम्बर दोलखामा नि टक्सार छ र यता पाल्पामा नि टक्सार छ। त त्यो टक्सारमा चाहिँ सानो सानो पैसा छाप्ने, तर यहाँको टक्सारमा चाहिँ नि चाँदीको मोहर छाप्ने टक्सार। त त्यो टक्सार चाहिँ नि मतलब मुल्की खाना अन्तर्गत थियो र नेपाल राष्ट्र ब्याङ्कको गठनपछि त्यो टक्सार पनि राष्ट्र ब्याङ्कको चाहिँ अधीनमा गयो र नोट पनि गभर्नरको रूपमा राष्ट्र ब्याङ्कले प्रकाशित गर्ने हो। त्यहाँभन्दा पहिले मुल्की खानाले या मतलब के भने त्यहाँको चाहिँ नि मतलब गभर्नर नभइकन मुल्की खानाका प्रमुखले चाहिँ नि नोट निष्कासन गर्थे। पहिलोपटक नोट निष्कासन 2005 सालमा भएको हो र जसमा त्रिभुवनको फोटो अङ्कित थियो अथवा त्रिभुवन राजाको फोटो भएको नोट निस्किन्थ्यो। 5 रुपियाँको नोट पनि अहिलेको 1000 रुपियाँभन्दा अझ ठुलो थियो, त्यति ठुलो आयतन भएको नोट। र भारतका नोटहरू पनि लगभग त्यही किसिमका थिए, त्यस कारण भारतको कम्पिटिसनमा निकाल्नु पर्ने भएको हुनाले नोट चाहिँ नि अलि राम्रो थियो। तर त्यतिखेरसम्म पनि नेपाली रुपियाँलाई मोहर भनिन्थ्यो, रुपियाँ भनिन्थ्यो। रुपियाँ भनेको भारतीय रुपियाँलाई रुपियाँ भनिन्थ्यो, नेपाली रुपियाँलाई मोहर भनिन्थ्यो। तर मोहर भनेको दुई मोहरको 1 रुपियाँ हुन्छ, फेरि दुई मोहरको 1 रुपियाँ अथवा यहाँको रुपियाँको नाउँ मोहर। त्यो पछिसम्म रह्यो, धेरै पछि मात्रै मतलब कि रुपियाँमा परिवर्तित भयो। र नेपाल राष्ट्र ब्याङ्क पनि त्यतिखेरै 13 सालमै आएको हो, लोकसेवा आयोग पनि 13 सालमा आएको हो। धेरै मतलब कि प्रशासनिक सुधारहरू चाहिँ नि टङ्कप्रसादजीको पालामा भयो। र टङ्कप्रसादजीले साँच्ची भनौँ भने एउटा नयाँ आयाममा राष्ट्रलाई लाने कोसिस गर्नुभयो र कलेजहरू खुल्न थाले, स्कुलहरू खुल्न थाले फटाफट। र टङ्कप्रसादजीको बेइज्जत के मतलब उल्कासँगले चाहिँ मतलब के अरे विरोध पनि भयो। मलाई सम्झना छ टङ्कप्रसादजी एकचोटि 12 सालतिर भक्तपुर जाँदा उहाँ चाहिँ नि मतलब के भने एउटा साधारण मतलब के गाडीमा जानुभएको थियो र उहाँको लागि मतलब के भने विरोध गर्न कम्युनिस्ट र काङ्ग्रेसहरू दुवै एकजुट भएर कालो झन्डा दिएर टङ्कप्रसादजीको विरोध गरेको मैले देखेको छु र त्यो हुलमुलमा म पनि पुगेको थिएँ। टङ्कप्रसाद मुर्दाबाद, टङ्कप्रसादलाई गाली गर्ने तरिका दशा प्रकटम पनि भन्थ्यो। टङ्कप्रसादको नाउँको ठिक्क उल्टो दशा प्रकटम, त दशा प्रकटम भने टङ्कप्रसाद भनेको। त यसरी मतलब विरोध गर्ने नि एउटा शैली रहेछ। त्यतिखेर हामीले बच्चामा नै अझ सानै उमेरमा मैले सिकेँ गरेँ। म सायद त्यतिखेर 7-8 वर्षको होला, तर म पूर्ण रूपले म नगर परिक्रमा कालो झन्डा लिएर नगर परिक्रमा गर्दा मैले दाईहरूको साथ दिएको छु। किनभने त्यतिखेरका एक्टिभ दाईहरूले चाहिँ सत्तामा बस्ने मान्छेलाई विरोध गर्नै पर्छ भन्ने किसिमको एउटा भावना रहेछ। पहिले काङ्ग्रेस हुँदा प्रजा परिषदले गर्थ्यो भने प्रजा परिषद चाहिँ मन्त्रीमा जाँदा काङ्ग्रेस र कम्युनिस्टले गर्न थाले र कम्युनिस्टको सङ्ख्या बढ्दै थियो त्यतिखेरसम्म। काठमाडौँमा लगभग लगभग कम्युनिस्टको सङ्ख्या धेरै बढेको थियो। पुष्पलालजी त्यसको मूल मान्छे हुनुहुन्थ्यो र नेपाल कम्युनिस्ट पार्टीको स्थापना 2006 सालमा भएको हो। 6 सालमा मैले नेपाल कम्युनिस्ट पार्टीको स्थापना बारेमा मैले बताइनँ यसभन्दा अघि, र अहिले मलाई सम्झना भएर मैले बताउँदैछु। मनमोहन अधिकारी र पुष्पलाल श्रेष्ठ यी दुईजना भएर चाहिँ मतलब के भने नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएको र नेपाल कम्युनिस्ट पार्टीको चाहिँ सारा मतलब के भने जिल्लाभरि नै सङ्गठनहरू पनि खुल्दै थियो। खास गरिकन पाटन त्यसको गढ थियो, काठमाडौँ पनि गढ थियो र पुष्पलालजी काठमाडौँ बस्नुहुन्थ्यो र पाटनमा सिद्धिलालजीहरू बस्नुहुन्थ्यो र मनमोहन अधिकारी यता विराटनगरको भएको हुनाले तराईतिर उहाँको राम्रो किसिमको सङ्गठन थियो। अनि त्यसमा भरतमोहनजी, मनमोहनजीको भाइ र अन्य बुढा चाहिँ नि मतलब के भने उमेरका जस्तो नरबहादुर श्रेष्ठ भन्ने तपाईँको मलाई सम्झना छ, लुबुको हुनुहुन्थ्यो। अब सिद्धिलालजी पाटनको हुनुभयो र यसरी चाहिँ मतलब के भने कम्युनिस्ट पार्टीहरू पनि पूर्ण रूपले फस्टाउँदै गएको थियो। कम्युनिजममा चाहिँ मूल कुरा के भने यो मार्क्सवादी कम्युनिस्ट र रसिया रिभोल्युसनको प्रभावमा परेको हुनाले त्यतिखेरै उहाँहरूले रसियाले अपनाएको हैँसिया हथौडालाई नै आफ्नो झन्डा बनाउनु भयो र आज 6 सालमा बनाएको झन्डा र 6 सालमा जन्मेको कम्युनिस्टको आज 17-18वटा कम्युनिस्ट पार्टीले त्यही झन्डालाई अहिलेसम्म लिएको छ। झन्डासम्म फेर्न सक्ने कम्युनिस्टको बुद्धि हुँदो रहेछ भन्ने कुरा प्रष्ट भयो। आज यत्रो वर्ष भइसक्यो, 75 वर्ष भइसक्दा पनि झन्डासम्मको चाहिँ परिवर्तन गरेको छैन। चाहे त्यो एकल कम्युनिस्ट होस् या दुईजना बसेर बनाएको कम्युनिस्ट हो, या हजारजना बनाएर बनेको कम्युनिस्ट हो वा लाखौँ मान्छे बसेर बनेको एमाले जस्तो कम्युनिस्ट होस्, त्यसले पनि त्यो हैँसिया र हथौडा हटाउन सकेको छैन। हैँसिया र हथौडा भने के हो त भने त्यो कुरो बुझ्नुपर्छ तपाईँहरूले। हैँसिया भनेको किसानले चाहिँ धान काट्ने अथवा घाँस काट्ने एउटा औजार हो। हथौडा भनेको के हो भने उसमा के अरे इन्डस्ट्रीमा फलामलाई कुट्ने, कुनै सेपमा ल्याउनु पऱ्यो भने त्यसलाई ठटाउने र यो मेकानिकल काममा प्रयोग हुने मूल चाहिँ नि के अरे औजार हो। त्यसैले मजदुरको चाहिँ नि निशाना अथवा चिन्ह हथौडा अनि किसानको चाहिँ नि चिन्ह सिकल अथवा तपाईँको के अरे हैँसिया। त्यस कारण हैँसिया र हथौडा ट्वाक्क राखिसकेपछि हामी किसान मजदुर एक भन्ने भनेको, तर आजसम्म किसान न मजदुरसँग मिल्यो न मजदुर किसानसँग मिल्यो। त्यो चाहिँ नि बोल्सेविक क्रान्तिको दौरानमा मतलब लेनिनले रसियामा किसान र चाहिँ मजदुरलाई एक बनाउनुको लागि जसरी चाहिँ मतलब के भने कम्युनिस्ट आन्दोलन सुरु गरे, बोल्सेविक क्रान्ति गरे, उनले सफल भए। तर चिनले चाहिँ मतलब के भने त्यसलाई सुरुमा चाहिँ अपनाएको थियो, पछि त्यो हैँसिया हथौडालाई हटाइ नै दियो। तर नेपालमा भने 2006 सालमा त्यो चिनलाई पनि अझ अगाडि बढेर रसियाको चाहिँ नि हैँसिया हथौडालाई चाहिँ नि उनीहरूले आफ्नो चिन्ह बनाए र आज यत्रो वर्ष 75 वर्ष भइसक्यो, तर पनि मतलब के भने हैँसिया र हथौडा कम्युनिस्टको चाहिँ नि मतलब के भने चिन्हबाट हट्न सकेको छैन। यो चाहिँ दुःख लाग्दो कुरा हो, तर चिनले हटाइसकेको छ है। त त्यसैले यो कम्युनिस्ट पार्टीको जन्मको बारेमा आज मैले बताएँ। र कम्युनिस्टहरूमा के चाहिँ नि फिलिङ छ भने हामी कम्युनिजम ल्याउँछौँ। कम्युन भनेको समूह भनेको हो, समूहद्वारा राज्य गर्नेलाई कम्युनिजम भन्छन्। अनि त्यसपछि कमरेड भनेको साथी हो। अब अहिले जसले जसलाई पनि कमरेड भन्ने क्या मजा छ, साथी भए पनि दुश्मन भए पनि नेता भए पनि सबै कमरेड। त अब कमरेड भन्ने अनि हात यसरी मुठी पार्ने यो के हो? सलाम पो गर्नुपर्छ त, अथवा नमस्कार पो गर्नुपर्छ त। त्यो चाहिँ नि हात मुठी, यो हात मुठीको चाहिँ अर्थ के हो भने हामी एक हौँ भन्न खोजेको। हामी सबै चाहिँ जति यो 5 औँला जस्तो एक हौँ, हामी कम्युनिस्टमा कम्युनका मतलब जति पनि मेम्बरहरू छौँ हामी एक हौँ भनेर भनेको, त्यो पनि बुझ्दैनन् वास्तवमा कतिले। यसरी हात मतलब खडा गर्नुपर्छ भन्नेसम्म कम्युनिस्टहरूलाई थाहा छ, तर यो कम्युनिस्टको चाहिँ नि मुठी भनेको चाहिँ नि वास्तवमा यिनीहरूलाई थाहा छैन। त्यो कम्युनिस्टको मुठी भनेको हामी पाँचै औँला एक भएर एउटा मुठी बन्यौँ भने हामी एउटा बल मतलब प्रयोग गर्न सक्छौँ, बलवान हुन सक्छौँ भनेर चाहिँ भनिएको हो। त्यो कुरालाई चाहिँ नि यहाँका कम्युनिस्टहरूले बुझिदिए बेस हुन्थ्यो र बुझुन् भनेर चाहिँ मैले यो पनि निकालेँ र आज कम्युनिस्टको जन्मको बारेमा बताएँ र 6 सालदेखि आजसम्म कम्युनिस्टले हैँसिया हथौडा छोड्न नसकेकोमा मेरो पनि प्रश्न छ, हैँसिया हथौडाले तपाईँलाई के दियो?